हेलो दोस्त, नमस्ते। म चाहिँ जलेको आत्मा हुकुम और मेरो नाम चाहिँ हुकुम पुन मगर है। म चाहिँ आज यस्तो हाम्रो रुकुम सिम्लीमा आएर साइलो होइन, साइलो नाम के रे, अहमद अहमद अन्सारी होइन, अहमद अहमद अन्सारीसँग चाहिँ म एकदम भलाकुसारी गर्न गइरहेको छु। दुई चार शब्द सोध्न गइरहेको छु, तपाईँहरूले सुनेर साथ दिनु होला नि त होइन। हाम्रो साइलो ग्रिल मिस्त्री, सानोबेडी सिम्लीको ग्रिल मिस्त्रीसँग एकदम कुरा भइरहेको छ है। ल हिन्दीबाट भन्दा पनि यसले चाहिँ आफ्नै केही दुई चार शब्दहरू भन्न गइरहेको छ, ल सुनेर साथ दिनु होला नि त है। ल त्यो केही भन्दै नि त, हाम्रो रुकुम सिम्लीमा तँलाई कस्तो भइरहेछ, कस्तो महसुस भइरहेछ, राम्रो छ कि नराम्रो छ ल भन्ने त।
रुकुम आएपछि मलाई ऊ लागेछ, हावा अलिअलि चिसो लागेछ।
के लागि छ?
नेपालमा बस्दाखेरि गर्मी लाग्छ।
नेपाल नै नेपालगञ्ज कि नेपाल है, नेपाल कि नेपालगञ्ज?
नेपालगञ्ज।
नेपालगञ्जमा एकदम गर्मी छ होइन। अनि हाम्रो रुकुम सिम्लीमा कस्तो भइरहेछ त? कस्तो मजा छ एकदम होइन?
यहाँ त मजा आउँछ। एकदम मजा।
चिसोमा पनि एकदम मजा छ, गर्मीमा पनि मजा छ नेपालगञ्ज।
मजा मजा।
अनि नेपालगञ्जको अवस्था हेरेर हाम्रो रुकुम सिम्लीको अवस्था के छ त? एकदम
नेपालको अवस्था हेरेर उहाँको अवस्था ठिक लागेन। यहाँ सिम्लीको रुकुमको हावा पानी मस्त लाग्यो।
होइन, हाम्रो बसाइको अवस्था एकदम राम्रो छ। त्यसो भए अबदेखि हाम्रो रुकुम सिम्लीमा बस्ने कि नेपालगञ्जमा फर्किने अब?
अब फर्किने त आफ्नो आफ्नो ठाउँ भइयो, अब के गर्ने?
होइन होइन, यहीँ सिम्लीमा बस्नुपर्छ नि त।
सिम्ली बजारमा खासै बस्ने हुन्न।
किन हुन्न, हाम्रो सिम्लीमा बस्नु पर्यो नि त। हाम्रो
सिम्ली बजार अब बस्ने त कहाँ कति लामोसम्म बस्ने हुन्छ।
अब आजसम्म कति कति समय भइसक्यो हाम्रो यहाँ रुकुम सिम्लीमा बस्न लागेको?
यहाँ 5
5 साल भयो होइन?
वर्ष।
5 वर्ष भनेपछि अब केही नभएको अझै 4-5 वर्ष त बसिन्छ नि त होइन हाम्रो रुकुममा। ल ल ल, 4-5 वर्षसम्म चाहिँ टन्नै पैसा पनि कमाइयो होला नि त।
हो, टन्नै त पैसा कमाइलो।
ल रुकुम सिम्लीमा पैसा कमाउने, जाने नेपालगञ्जमा मोज गर्ने होइन? ठिक छ नि त। ल फेरि अर्को भिडियोमा भेटौँला है नि त साथीहरू। ल बाई।